सामुदायिक वनका पदाधिकारी नै काठ तस्करीमा संलग्न भए भन्दा पछि अहिले बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 5 मा रहेको पूर्णिमा सामुदायिक बनमा तनाव बढेको छ। अहिले पूर्णिमा सामुदायिक वनका झन्डै 300 भन्दा धेरै उपभोक्ताहरू चाहिँ डिभिजन वन कार्यालय बाँकेमा आउनुभएको छ। त्यो कि कार्य समितिका व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने उद्देश्यले उपभोक्ताहरू डिभिजन वन कार्यालयमा आउनु भएको छ।
त्यसको तरिका होला नि त, त्यसको तरिका होला नि त, तरिका होला नि लिने त, सोध्ने तरिका होला नि।
नै तरिका छ, बाहिर उपभोक्ताहरू हुनुहुन्छ। हजुर,
यहाँ पनि 50 जना मिडिया छ नि त यहाँ, भने एउटा चाहिँ कम्तीमा भद्र भएर भलाद्मी भएर सोध्नुहोस् न।
गर्न आउँदा चाहिँ कार्ड माग्नुभयो, ठिक हो, हामीले चाहिँ आफ्नो परिचय दिएनौँ, तर हामी मिडियाबाट आएको भन्दाखेरि अहिले कार्ड हामी चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ। ल सर, अब यसको हामी चाहिँ जवाब दिनुहोस्। पूर्णिमा सामुदायिक वनभित्र एक हप्ता पहिला उपभोक्ता समितिका व्यक्तिहरूले चाहिँ मनोमानी तरिकाले काठ चाहिँ बाहिर बेच्दै गर्दा उपभोक्ताले थाहा पाइसक्यो भन्दा पछि अहिले काठ, ट्र्याक्टर र ती ड्राइभर लगायत चाहिँ अन्य व्यक्तिलाई चाहिँ यहाँ ल्याउनु भएको छ। जसले आदेश दियो ती व्यक्तिलाई कारबाही हुन्छ या हुँदैन?
त्यो मान्छे समातिया छ, ट्र्याक्टर समातिया छ, त्यसको अनुसन्धान भइरहेछ। अनुसन्धान भएर जो जो दोषी छ त्यसले चाहिँ कानुन बमोजिम सबले चाहिँ कारबाही हुन्छ।
अब 7-7 दिन पुगिसक्दा पनि सामुदायिक वनका पदाधिकारीहरूले नै यो गल्ती गरेको, काठ तस्करी उहाँहरूले गर्नुभएको, उपभोक्ताहरूले चाहिँ अब सयौँजना उपभोक्ताहरू आएर चाहिँ भनिरहँदा तपाईँले त्यो प्रक्रिया अब मुद्दा प्रक्रिया हुन्छ कि अथवा नियम कानुन त चाहिँ तपाईँले अगाडि बढाउने या नबढाउने, खास के हो? कि अब कार्य समितिलाई छुट हुन्छ?
त्यही त कुरा यहाँहरूले भन्ने, यो अनुसन्धानको प्रक्रियामा छ, अनुसन्धान अधिकृतले जाँचबुझ गर्दैछ। अनुसन्धानमा खुन लागेको जो जो दोषी हुन्छ त्यसले चाहिँ नियमअनुसार कारबाही हुन्छ।
अब योभन्दा अगाडि म एउटा अर्को घटना, ताजा घटना चाहिँ तपाईँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु। फागुन 15 गते शिवरात्रिको दिन एयरपोर्टको पछाडिपट्टि रहेको जुन पशुपति नगर सामुदायिक बनमा हाँगा र केही दुईटा रुखको हाँगा र केही टुप्पाहरू चाहिँ काट्नुपर्ने थियो, त ती रुखको जरैबाट काटे। ती सामुदायिक बनमा भएका मान्छेलाई जसले रुख काटे तिनलाई कारबाही प्रक्रिया कहाँ बढ्या, कहाँ पुग्यो सर?
त्यो अनुसन्धान हुँदैछ, अनुसन्धानले सम्बन्धित सब गर्दैछन्।
कति महिना लाग्छ अनुसन्धान गर्नलाई?
त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार चाहिँ अनुसन्धान हुँदैछ।
कति महिना लाग्छ भन्नुहोस्? आम सर्वसाधारण भइदिए तपाईँहरूले चाहिँ तत्कालको तत्काल 24 घन्टाभित्र कारबाही गर्नुहुन्छ।
अनुसन्धान
त्यो प्रक्रिया तपाईँको फागुन, चैत, वैशाख, जेठ सुरु हुँदैछ अब।
ठिक छ, त्यसले चाहिँ अनुसन्धान भएर अहिले पनि मान्छे पक्राउ परेको छ, थुनामा छ, त्यसले समातेर त्यसले चाहिँ अनुसन्धान हुँदैछ। त्यहाँबाट खुन लागेको जो व्यक्ति हुन्छ त्यसले चाहिँ नियमअनुसार कारबाही हुन्छ।
भनेपछि उहाँहरूले अनुसन्धान अनुसन्धान भनेर सबै कुराहरू चाहिँ अब अनुसन्धानमै राख्नुहुन्छ, तर जसले रुख काट्यो ती व्यक्तिलाई चाहिँ कारबाही भएको देखिन्न। यदि सर डुडुवा गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष जङ्कबहादुर थापासँग कुराकानी गर्छौँ। खासमा त्यहाँ समस्या के हो? स्वागत छ हजुरलाई।
धन्यवाद।
के भएको त्यहाँ सामुदायिक वनको विषयमा सर?
यहाँ अब यो मेरो वडा अन्तर्गत पूर्णिमा महिला सामुदायिक वन हो।
हजुर
यो सामुदायिक बनमा अहिले मात्रै नभएर गत वर्षमा पनि उहाँहरूले केही कमी कमजोरी त्रुटिहरू गर्नुभएको थियो।
हजुर,
त्यति बेला मलाई जानकारी भएपछि एकदमै रङ्गे हातै समातिएको थियो। त्यति बेला मलाई जानकारी भएपछि महिला दिदीबहिनीहरू हुन्, सबै कार्य समितिमा महिला भएको कारणले थोडा मिस्टेक भइहाल्छ, अब एकपटकलाई भनेर मैले नै घाटगद्दीमा लगेर त्यो काठ अनलोड गराएको। त्यसमा साल काठ 100%
भने त्यो सामुदायिक बनमा त पदाधिकारी पहिल्यैदेखि नै तस्करी पेसामा लागेको रहेछ नि त।
त्यो एकदम। अनि त्यसपछि पुनः फेरि घाटगद्दीमा जस्तै कटान आदेश गयो डिभिजन वन कार्यालयबाट, कटान मुसान गरेर घाटगद्दी गरेको ठाउँमा खैर काठहरूलाई उहाँहरू पदाधिकारीका केही जिम्मेवारी पदाधिकारी पदमा बसेका व्यक्तिहरूले दाउरामा अन्य दाउराको चट्टामा खैरलाई लुकाएर दाउराको मूल्यमा बेच्ने,
त्यो पनि तस्करी नै हो, तस्करी गरियो।
उपभोक्तालाई दाउराको मूल्य देखाउने र यतातिर आफ्नो मनग्गे आम्दानी गर्ने भन्ने सोचले मतलब उद्देश्यले उहाँहरूले त्यो गर्नुभएको छ।
हजुर हजुर,
त्यति बेला पनि गइयो, घाटगद्दीमै थियो, यताउतै थियो। अनि त्यस बेला त्यो दाउराको चट्टाबाट खैरको काठहरू निकालेर जस्तो छ त्यस्तै राखियो। त्यति बेला पनि म स्वयं एउटा जनप्रतिनिधि भएको नाताले रोबरमा
तपाईँ एउटा जनप्रतिनिधि, स्थानीय अधिकार जुन स्थानीय सरकारको स्वामित्वमा पर्ने सामुदायिक वनका पदाधिकारीले त्यस्तो हरकत गर्दै गर्दा तपाईँले तत्कालै कारबाही किन गर्न सक्नु भएन?
त्यो यस्तो छ। अब मैले अघि पनि बोले, वाचन गरिसकेँ, महिला दिदीबहिनीहरू हो, अब ठिकै छ, कतिपय कुराहरूमा अब जानेर अन्जानमा मिस्टेक हुन्छ, यो अब जानेरै भन्नु पनि छैन, अन्जानमा हुनसक्छ, कसैले चढाइदियो होला, भनिदियो होला, यसरी लाभ हुन्छ भनेर त्यो प्रलोभनमा पऱ्यो कि त भन्ने हिसाबले त्यसलाई म स्वयं आफै स्थलगत गएर वन प्राविधिक र त्यहाँका स्थानीय भद्रबलात्नी र म जनप्रतिनिधि र त्यहाँका कार्य समितिको रोबरमा त्यसलाई निकालियो।
निकालेर फेरि मतलब कारबाहीको प्रक्रियामा गएन। त्यसमा त्यो मुचुल्काको रोबरमा म पनि बस्थेँ ताकि यस्तो चोरी पैठारी गर्ने अथवा चोरी गर्ने उद्देश्यले नभएर त्यो दाउरा बेच्ने उद्देश्यले हो भनिकन यता वनले कागज मिलायो अनि
त्यो पुरानो कुरा भयो सर, यो तत्कालीन कुरा के भयो ल? एक ट्र्याक्टर काठ नै अहिले चाहिँ उपभोक्ताले समातेर डिभिजन वन कार्यालयमा चाहिँ ल्याउनु भएको छ।
त्यसपछि त्यसलाई त्यत्तिकै यथावत छोड्यो, कारबाहीको प्रक्रियामा गइएन। अब यसपटक पनि अब कटान आदेश डिभिजन वन कार्यालयबाट गयो। कटान आदेश गएर काटी भ्याएर घाटगद्दीमा आएको 2-4 दिनमा अब उहाँहरूले मैले केही पदाधिकारीहरू सोधेँ, जस्तै समिति त त्यो 4 जनाको मात्रै हुँदैन नि त, 4-5 जना, 11 जना, 9 जना, 13 जना होइन।
हजुर
उहाँहरूसित सोधेपछि उहाँहरूलाई उपसचिव जो कि सहसचिव नरहँदा पूर्ण रूपले कामको जिम्मेवारी उपसचिवलाई हुन्छ, उहाँलाई समेत थाहा छैन, अरू सामान्य सदस्यलाई त छोडिदिउँ।
हजुर, कसको निर्देशनमा भएछ यो काम?
यो अब यहाँ तपाईँको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिवलाई थाहा छैन भन्नुभयो। उहाँ अलिकति शारीरिक अवस्था पनि त्यस्तै छ, प्रेग्नेन्ट हुनुहुन्छ। र अनि हाम्रो सल्लाहकार, यति यो 4-5 जनाको बिचमा यो काम भएको देखिन्छ जहाँसम्म अहिले उपभोक्ता।
अब के छ, उहाँहरूलाई चाहिँ उपभोक्ताले मात्रै कारबाहीको माग गरेर हुन्छ कि स्थानीय सरकारले पनि उपभोक्तासँगै त्यो?
अब यसमा त अब मैले सत्य कुरामा मैले आफ्नो घरको बाउ पनि भन्न मिल्दैन होइन, जे छ त्यसलाई चाहिँ यथावत सत्य तथ्य यो उ गरेर अनुसन्धान गरेर यदि दोषी हुन् भनेपछि उपभोक्ताले हिजो पनि मलाई धेरै थ्रेट दिनुभएको छ, तपाईँ आफै वडा अध्यक्ष भएर संलग्न हुनुहुन्छ क्या, किन तपाईँले यसमा इन्ट्रेस्ट राख्नु भएको छैन? आज हामी एक एक हप्ता भइसक्यो, हामी स्वयंले बुझाएको काठ जुन जसलाई कारवाही नभए पनि हुने हो, नभए पनि हामी केही मान्थेनौँ, जो कि एउटा सामान्य रोजगार गर्ने ट्र्याक्टर चालकभित्र छ, उसले मुद्दा खेपिराखेको छ। अनि किन्ने जुन श्यामलाल चलाउने हुनुहुन्छ उहाँले पनि त्यो नदिएको भए लग्नुहुन्थेन नि त होइन। उहाँ एउटा काठ व्यापारी नै भए पनि दुई पैसा आउँछ भन्नुभयो, नदिएको भए लग्नुहुन्थेन, दुई पैसा आउँछ भन्ने लाभले लग्नुभयो। तर उहाँहरूभित्र यो कटगडीमा बसिरहँदा, यो गर्मीको प्रचण्ड गर्मीमा त्यो थुनुवा कोठामा बसिरहँदा, मुद्दा खेपिरहँदा जीवन फरक हुन्छ। हेर्नुहोस्, उपभोक्तालाई राखौँ, कार्य समिति राखौँ, तपाईँ वनको रोबरमा सामुदायिक वन महासङ्घ छ, हाम्रो छाता सङ्गठन, स्थानीय सामुदायिक वन महासङ्घ छ, सबैलाई खबर गर्नु भने मेरै अगाडि सबैलाई राजबहादुर चौधरीले फोन गर्नुभएको। तर पछि फेरि म स्वयं त्यहाँ अनुसन्धान अधिकृत छु, त्यहाँ बसेर छलफल गर्न नमिल्ने भन्नुभयो। मलाई एकचोटि त्यो जानकारी गराउनु भयो, त्यसपछि नै त्यो हुँदैन, आउनुहोस् न त उपभोक्ताको के छ त माग बुझ्नुहुन्छ नि त तपाईँले, उपभोक्ताको भनाइ के त भनेर भन्दाखेरि उहाँले फेरि मोबाइल अफ गरेर बस्नुभयो होइन। मलाई त यो अहिले यसरी हेर्दाखेरि त वनले राजनीतिक दबाब या त प्रलोभन कुनैमा परेर यो आजसम्म स्थगित रहनु, कानमा तेल हालेर बस्न कारण।
अब यदि सर्वसाधारणले त्यस्तो काम गरेको भइदियो अथवा जुन एक ट्र्याक्टर एक ट्राली काठ ल्याउनु भन्दा पनि एउटा मात्रै गोलिया चाहिँ आफ्नो घरमा लिएको भए अहिले उसलाई चाहिँ कुन मुद्दा लगाइन्थ्यो?
एकदम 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 तुरुन्तै वन मुद्दा लाग्थ्यो, त्यसको 3 पुस्तासम्म उसलाई विभिन्न किसिमको समस्या आउँथ्यो होला। तर अब यहाँ यसरी ट्र्याक्टरको ट्र्याक्टर पठाइरहँदा उपभोक्ताले स्वयं समातेर वनलाई जानकारी गरेर यहाँ लिएर आउँदाखेरि अहिलेसम्म नै दोषीलाई मेरो घरको बाबै भए पनि कारवाही हुनुपर्छ।
तपाईँको पनि त्यहाँ कारबाही हुनुपर्छ दोषीलाई भन्ने मान्यता हो। धन्यवाद, धन्यवाद। दर्शक पनि हामी चाहिँ यति बेला चाहिँ डिभिजन वन कार्यालय बाँकेमा उपस्थित भएका छौँ। हामी बाँके वन डिभिजन कार्यालयले चाहिँ यो घटनालाई चाहिँ कसरी लिन्छ र सम्बन्धित संलग्न व्यक्तिलाई चाहिँ कारवाही प्रक्रिया कहिले बढाउँछ। यति मात्र होइन, फागुन 14 गते शिवरात्रिको दिन, फागुन 15 गते शिवरात्रिको दिन नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 र 25 भित्र पर्ने परिवर्तन सामुदायिक वनभित्र जुन दुईवटा रुखका हाँगा टुप्पा काट्नुपर्ने थियो, तर ती रुख जडैबाट काटियो, त्यसको अझैसम्म चाहिँ कारवाही प्रक्रिया अगाडि बढेको छैन। डिभिजन वन कार्यालयले पनि पटक पटक कमी कमजोरी गर्दै आएको हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ।